हाई एभ्रिवान, खोइ नमस्ते गर, नमस्ते जोरले सबैजनालाई। Welcome back to my YouTube channel.
ल ल ल, जाऊ, पोख्छ अरे त्यहाँ।
आज चाहिँ म यसलाई भेट्न आएर चाहिँ सुरु यसको नाम पासाङ हो रे। आज म यसलाई भेट्न आइरहेको होइन, अनि त्यसपछि हामी चाहिँ आज यहाँ यसको घरमा अब मेजबान खाना आएको रहेछ। के के बनाउँछ जसरी भन्छ नि?
केही छैन, स्पागेटी बनाउनु लागेको।
हो, त्यो स्पागेटीको रेसिपी पनि राखौँ है त।
हुन्छ।
सिंह थापा पनि यहाँ आएर मक्क परेर बसिरहेको छ। दुईटा फुच्चीहरू चाहिँ यता।
सुमेश, हेलो गरिदेऊ।
सुमेश, सिद्धार्थ। हेलो गरिदेऊ त। हेर न, भाइ चाहिँ पो ठुलो छ।
हेलो गरिदेऊ न।
उनीहरू कार्टुन हेरिरहेछ नि यहाँ।
भिडियोमा आउँछ के तिमी? युट्युबमा।
तिम्रो युट्युब बनाइदिनु लागेको के सुमेश?
हेलो गर त। मुना आन्टीको भिडियोमा आउँछ तिमी। हेर्दा त तिमीले अस्ति पनि।
अँ।
हेलो गर न, कस्तो लाटो भएको।
यिनीहरू अहिले एकछिनमा बोल्छन् कि। ल है, रमेश के गर्दै हो तिमी? ल ऊ चाहिँ मेरो ब्याचलरसँगै पढेको साथी हो र मेरो बेस्ट फ्रेन्डलाई बिहा गरेको रे क्या। आज चाहिँ हामी उनीहरूलाई भेट्न आएको। आज चाहिँ हामी आएको उपलक्ष्यमा उनीहरूले पुरा पार्टी दिन लागिरहेछ रे क्या।
तलबाट उता चाहिँ लिएर आउनु त।
तेरो स्पागेटीको रेसिपी बनाऊ न त।
अहिले गर्ने?
होइन, अहिले होइन।
दही लिएर आउनु लस्सी बनाउनलाई।
पर्दैन, म मात्रै खान्छु। त्यही पनि मैले बिहान बेसरी दही खाएर आएको। बिहान 4 कप पानी हालेर अँ, नवीनले त खाँदैन।
खाएको। नि त तिमीहरूलाई। त्यही त।
नवीनले केही पनि खाँदैन चिसो।
अनि कोल्ड ड्रिङ्क्स, त्यही भएर त लस्सी बनाउनु।
सुमेश, मिठो लाग्यो? अनि सिद्धार्थलाई नि त खोइ नखाने? तिमी त के अरे मम्मीले भनेको कुरा खुब मान्ने रहेछौ के हो?
कसले?
जुस खान हुन्न भनेको अनि मान्दै मानेन त।
त्यसले जति मेरो कुरा
स्पाइडरम्यान। सुमेशको फेभरेट होइन स्पाइडरम्यान? अनि सिद्धार्थको चाहिँ के अरे के पो थियो हौ? पोकेमन कि के थियो? भाइको के हो फेभरेट? के पो थियो भाइको फेभरेट? के पो थियो?
के?
सिद्धार्थको फेभरेट के पो? उसको स्पाइडरम्यान, उसको के पो थियो?
बेबी सार्कको।
ए, बेबी सार्क।
पनि ऊ दाइजोले गर्दा अमिना भन्छ, त्यही हो।
ए।
के हल्क?
अँ। ल, आज चाहिँ हाम्रो स्पागेटी रेसिपी। ल, यसले बनाउँदैछ अरे रेसिपी। रेसिपी भन्दै।
किन अन्त बसोस् न त त्यो।
को?
तेल हुन्छ नि है।
ए, हुन्छ तेल त जुन पनि।
प्यानमा अट्दैन अलिक।
ए।
मन थाहा
ब्ल्याक यो चाहिँ
प्याज
त प्रोफेसनल तरिकाले काटेछ जस्तो।
ए, हस् त, एकछिन कुरा।
भने त मैले म सेभेन स्टार्सको सेफ भइसकेँ घरमा बसी बसी खाना बनाएर।
सेभेन स्टार हो?
रेसिपी हेर्ने अनि बनाउनु ट्राई गर्ने।
अनि ओली पनि हाल्छ र उसमा, स्पागेटीमा?
हाल्छ नि। निकाल्न झोल हुन्छ, त्यही भएर यसको झोल हाल्नुपर्छ अहिले। दुई जस्तो गरेर सर्कल सर्कल पारेर पिज्जामा हाल्ने जस्तो गरेर सर्कल सर्कल पार्ने कि यसरी।
ओली पनि टन्नै। हाम्रो स्पागेटी खतरा होला जस्तो।
बनाउने कोसिस गरौँ। थोरै थोरै त बनाएर खा हो। स्पागेटीमा चाहिँ अब टोमेटो सस लिएर हाल्छ, म चाहिँ हाल्दिनँ, स्पागेटी सस हाल्छ। म चाहिँ टोमेटोलाई नै सस बनाउँछु नि त, पकाएर अचार जस्तो बनाएर। अनि त्यसमा हाम्रो पाराको उयो खुर्सानी, टिमुरको त्यो हालेर खायो भने चाहिँ मिठो लाग्छ नि मलाई त, टिमुर, खुर्सानी, लसुन।
सुमेश, के भयो, तिमी त यता आयौ त? स्पागेटी खाने हो? हाल, हाल, हाल।
नेपाली तरिका।
बेसार पहिला हाल्ने हो र?
मेरो जहिले नै यसरी हाल्छु कि म।
तर त्यसको स्मेल आउँदैन अरे है।
तेलमा हाल्यो भने बेसी भए पनि गन्ध आउँदैन कि।
मैले तैँले बनाएको हेरेर सिक्नु पऱ्यो कि।
टमाटरलाई अचार जस्तो, टमाटरको अचार बनाउँदैन पकाएर बनाउने कि फत्काउने होइन।
फत्के।
अनि अदुवा लसुन हाल्छ पिसेर, म चाहिँ यसमा चाहिँ अदुवा हालिदिएर लसुन चाहिँ उता चप गरेर अहिले एकछिन माथिबाट हाल्छु कि लसुनको बास्ना आओस् भनेर। हल्का हल्का त हुन्छ होला नि,
हुन्छ। हामीलाई त पछि हामीलाई नि थपेर।
हामीलाई पनि ठिक छ, हुन्छ। जिरा हालेँ, नुन हालेँ, नुन चाहिँ पछि टेस्ट गरेर थपौँ है, बेसी भयो। एकछिन छोपेर पाक्न दिउँ।
त्यो नि अकबरे खुर्सानी फलिरहेछ केटी यहाँ।
बोट चाहिँ मरेर जान लाग्छ बाबा।
हाम्रो नि एउटा बोटको फल्दैछ मजाले।
एकतिर चाहिँ
ससेज त्यो पनि मिक्स गर्ने होइन त्यही?
होइन, हल्का फ्राई गर्ने, माथिबाट राख्ने।
ए।
हल्का छुट्टै फ्राई गर्ने। त्यसमा हल्का बोइल गरेपछि नरम हुन्छ कि टोक्नलाई बच्चाहरूलाई सजिलो। त्यतिकै डाइरेक्ट फ्राई गर्दाखेरि अलिक क्रिस्पी पाराले हुन्छ नि त, बच्चाहरूले टोक्नु खोज्दैन। कहाँ जानु भए? सुन्दैन।
सुमेशको कार त खतरा रहेछ त सुमेश। अलिक आज आऊ, म पनि चढौँ। आऊ ल कान्छो पनि आऊ यता। कान्छोको कार लिएर आउनु त ल। ओ सुमेश त खतरा हिँड्दो रहेछ त।
झन्डै
यो चाहिँ के हो यो गाई?
सबै हेर्दै
सुमेश गाई हो यो? ऊ दादा हेर त सुमेश, ऊ दादाले कार चलाएको। कान्छो चाहिँ के चलाउने? हँ? खोइ कस्तो छ? हो खोइ ल्याउ त हेरौँ, ल्याउ त हेरौँ।
पानी खाऊ, पानी धेरै खाऊ।
हो लसुन।
चप गरेर हालेको, मसिन चप गरेर
त्यो चाहिँ के को पात?
हरियो प्याज, त्यो चाहिँ माथिबाट लास्टमा छर्ने कि।
ए म पनि तैँले बनाएको जस्तो गरेर बनाउँछु त एक दिन।
खाइ हेर पहिला, अहिले ट्राई गर न। मैले पनि छोरा छोरा होइन, यसमा स्प्यागेटीको नुडल्स हालेँ हल्का हल्का। यति जति भयो त पुग्ला नि है।
पुग्छ, अट्दैन है कराईमा। ल
त्यो पनि त्यही हालेर बेलामा हाले हुन्छ।
सबै हाल्ने
यताउता यताउता काम गर्दा चाहिँ अलिकति बेसी पाकेको जस्तो चाहिँ थाहा स्प्यागेटीको।
ठिक छ।
तोरी त्यो सिटिङ लाएर
यो त मिल छ कि छैन?
पछि बोइल गरेर हल्का डाम्न मात्रै लागेको है। होला त्यो।
होइन, मेरो त कस्तो आँसु आउँछ आँखामा।
मेरो पनि आउँछ, मेरो त ओल्छ खालि।
तैँले पनि चस्मा लगाएको हो?
लगाएको गरमको खालको चस्मा, त्यो स्टिलको चस्मा गरेको बलियो हुन्छ भने, कस्तो बलियो हुन्छ भनेर सोधेको, त्यस्तो बलियो हुन्छ भने बनाएको गह्रौँको भएर त्यो यहाँ दुखेर
ए, प्लास्टिकको लगाएको के? कहाँ कस्तो दुखाउँछ। म त त्यही भएर प्लास्टिक लाउँछु, म त नलाइकन सक्दिनँ नि त।
बाइकमा कतै चढेर हिँड्नु पऱ्यो भने चाहिँ धुलोको लागि भए नि हुन्छ भनेर।
प्लास्टिकको सजिलो हुन्छ कि। ल हाम्रो अब यो सस पनि रेडी भयो, स्पागेटी पनि रेडी भयो।
भयो रेडी। खाजा खायो त मम्मी आयान्सले? अब हाल्नु अलिकति तरकारी हाल्नु पर्ने है, यो अब अलिकति टुक्रो परेछ, धेरै भएर चस्मा यति हुन्छ,
केही हुन्न। सीताले धान त टन्नै खान्छ।
अझै हालिदिन्छु नि, होइन हालिदिन्छु, के भएन, यस्तै हो, सिम्पल सिम्पल।
अहिले त्यति मात्रै हाल्ने। अच्छा, सादै हो खाने हामी त झन्। हाम्रो स्पागेटी रेडी भयो।
बुढो सुमो चाउमिन खाने?
अब ट्राई गर्नु त। कान्छोहरू नखाने, तिमीहरू नखाने, नखाने। त्यसको होममेड है डल्ले खुर्सानीको अचार, मेरो फेभरेट। खै देखा त कस्तो हुन्छ, लुक्स। मिठो लाग्यो भने त लिएर पो जान्छु। आऊ कान्छा, कान्छालाई पनि बोलाऊ। ल हामी चाहिँ आज मुकबाङ है।
म त ध्यान लाग्यो झन्डै, खस्यो।
ला केही आउँछ, केही भएको छैन हौ।
काटा दिन त अर्को निकालेर बुढो उता छ, हुँदैन हुँदैन, त्यो बच्चाले टेकेर हिँड्यो भने त
टाउको चल्दै टाइले हुन्छ, सफा छ।
हेरेर दिनु न अलिकति, सफा छ कि
ल आज चाहिँ हाम्रो मुकबाङ है। ल खा केटी,
कुरो भयो।
तँ चाहिँ झन् देखाइदियो।
तिमी यहाँ पछाडि आऊ, पछाडि
हो यो चाहिँ अचारको बास्ना चाहिँ खतरा आएको छ हौ। आऊ कान्छा, आऊ तिमी पनि आऊ।
हुँदैन नि। ए तिमी उता बस, तिम्रो पछि ऊ त्यो पछि ल्याएर बस यहाँ दादा जस्तो गरेर।
ल ल खाम खाम आइज।
ल
ल खायौँ है, हामी चाहिँ सुरु गऱ्यौँ।
बच्चा भएको ठाउँमा ल
मिठो भएको छ केटी यो।
हाल मेरो भाषा अझ।
यो खुर्सानी तैँले कसरी बनाएछौ? तँ त यो रेस्टुरेन्टमा बनाए जस्तो बनाएछस् त। रेस्टुरेन्ट चाहिँ खोल्नु पर्ने बेला भयो रमेश अब। खासै स्पागेटी मिठो भएको छ हौ केटी।
खुर्सानी पिरो भयो, अझै हाल्ने कि तँलाई?
अँ ठिक छ। तर त अनि यो म त त्यो बट्टाको अचार किनेको पो होला भनेको।
होइन, बनाएको नि अस्ति भर्खर बनाएको।
के के हालिस् त्यसमा भन् त?
त्यो खुर्सानी डल्ले खुर्सानी रातो ल्याएर सुकाएको, फुल सुकाएको, त्यसलाई तेलमा त्यो हामीले सुकेको खुर्सानी तेलमा फुराउँदैनौँ हो र, तेल हालेर पकाएको छ नि।
अँ अँ
खाने बेलामा नबोल्ने।
ए हो, एकछिन यहाँ त्यो अचार कसरी बनाएर कि अनि आन्टीलाई पनि बनाउनु मन लाग्यो अरे, त्यो सिक्न लाग्नु भएको क्या, त्यो सिकाउनु लागेको मैले है, खाएको छैन।
नि चिकन थाल्यो।
अनि त्यो खुर्सानीलाई तेलमा फ्राई गरेर थोरै मात्र तेल हालेर अनि त्यसलाई मिक्सरमा लसुन
काले बेलामा बनायो। सुसे।
सेलाइसकेपछि लसुन चाहिँ अलिक धेरै हाल्ने,
सुसे।
त्यो छोडाएर
खुर्सानीको मात्रा जस्तै हाल्ने कि छोडाएर धेरै हाल्ने, अनि टिमुर अनि नुन हल्का हालेर अनि मिक्सर गरिदिने।
मिठो हुन्छ।
अनि यतिको यतिको पेस्ट भएपछि, यतिको यतिको पेस्ट भएपछि अनि सेलाएपछि अनि स्टोर गरेर राख्ने।
तैँले कसले थाहा पाइस् त्यसरी बनाउनु हेर्नु?
मम्मीले बनाउँथ्यो नि होइन।
बिर्सेको थियो तँलाई आउनुलाई।
सबै पाइसकेपछि त्यहाँदेखि त्यही हो। अनि त्यही हो।
पानी दिउँ न रमेश।
ग्लास उतै छ त्यसको।
औ त्यहाँ पर टेबलमा।
खाने।
तिमीहरू चाहिँ नखाने स्पागेटी?
नखाने चिप्सले टन्न भयो है, मुनान्टीले ल्याउनु भयो चिप्सले।
हुन त जुस पनि खायो अनि
अब आन्टी भइसक्यो त।
अब हजुरआमा हुने बेला भइसक्यो। त्यो त दुईवटा छोरा हुर्क्यो केटी, म त आँटै आउँदैन, के भयो गएर।
नवीनलाई बोर भयो होला त्यहाँ एक्लै।
नभए कहिले बोर हुँदैन, बोल्दै बोल्दैन। होइन तर यो मिठो बनाएको छ तँले स्पागेटी।
अझ टमाटरको सस अलि लिएर हुनुपर्ने, कम भयो कि।
होइन धेरै भयो भने पनि ठिक हुन्न, मलाई त यस्तै ठिक लाग्यो। यो अब अरूभन्दा अकबरे खुर्सानी दिएको चाहिँ खतरा बनाएको छ।
लगेर जानु नभए त्यो भाँडामा अर्को हालिदिन्छु, फेरि बनाउने छ अर्को भाँडामा छ, फेरि बनाउने हो।
थोरै दियो, थोरै दे।
अलिक सस्तो आएपछि सुविधाको।
के को अकबरे खुर्सानी त पाउँदैन थियो, अब सस्तो पो रे।
किन नपाउनु,
हाम्रो उता त पाउँदैन थियो, नपाएर एकचोटि ड्याडीलाई ममा धमिराबाट ल्याउनु लगाएको।
यहाँ स्विमिङ पाउँछ नि त। कहिले? अहिले त सिजन आयो नि त नि, अब
अहिले त हरियो मात्रै छ क्या, रातो।
रातो पनि छ, अब चाहिँ आइसकेको छ कि अहिले।
हाम्रो तरकारी बजारतिर छैन त, हरियो मात्रै छ त।
यहाँ स्विमिङमा पुरै रातो, हिजो पनि रातै भएको थियो। के गर्नुभएको? ए रातै थियो, तर सोधेको पाउकै छ 140 रे, अनि किलोको त 107 के अरे 700 जति पऱ्यो नि त, त्यही भएर नकिनेको।
होइन मुस्काए चाहिँ अर्कैवाला पिसेर बनाउँछ क्या, मिठो हुन्छ त्यो पनि।
अस्ति नै चाहिँ
त्यस्तो अँ
लेदो जस्तो त्यो किन्न मन लाग्यो बेसी मलाई।
म मुस्काए सोधेर भन्छ है त, मिठो मिठो हुन्छ।
त्यो एउटा मैले बाबा हेर्नु त,
चटपटे खानलाई साथ गएर केही गर्नै पर्दैन त्यो भएपछि।
उसले बेच्थ्यो हो कि, अनि त्यो यहाँ एउटा कोठामा भाडामा बस्नुहुन्छ कि बुटोलतिरबाट आएको एउटा थकाली लेडी थियो, छोरा मरेको रे।
लेदो जस्तो। सेकुवाको अचार पनि त्यो कस्तो मिठो हुन्छ।
त्यस्तो खालको मैले यहाँ अङ्कलहरू दिनुभएको रहेछ बनाएर, अनि कस्तो मिठो भएको थियो कि मैले नि यसो एकचोटि चाख्दा चाहिँ मलाई पनि त्यो रेसिपी चाहिँ आउँछ जस्तो लागेको थियो होइन, बिर्सेँ मैले त।
त्यो पकाउनै पर्दैन हरियो कि खै के के गरेर पिस्छ हौ, लसुनै हाल्छ हामीले त्यहाँ पनि।
लसुन र चिम्मरकै स्वाद पाउँछ क्या मैले
यो खल्लो
एकचोटि मात्रै ट्राई गरेँ। अनि
फ्रिजमा हालेर राख्ने खाने।
फेरि पोख्छौ छोरो तिमीले, भयो जुस भयो, फेरि ख्याङ ख्याङ गर्छ सिधा नसुनेको नि तातिसकेको छ यो।
मैले खाइसकेँ के अरे।
त्यहाँ छ होइन बुढो,
म त पुग्यो।
के खान्छ यार?
अरे यत्रो खायो त
तँलाई त थोरै हालिदिएको मलाई भन्छ।
म त अगाएर फेरि
कचौरामा पनि छ, उसमा पनि छ।
यिनीहरूले खाँदैन।
म त अगाएँ, त खा त मेरो।
उता नमिलाई सोधेँ।
सोध्थ्यो मलाई ससेज ल्याइदिउ थोरै।
मैले अलिक खोरा लगाइदिएपछि तैँले पहिला एक प्लेट।
धन्न ससेज के भन्नु मिठो भएन भने सोध्दै हालेको
आज चाहिँ यसले बनाएको स्पागेटी एकदम मिठो थियो होइन, तँलाई धेरै धेरै धन्यवाद।
त्यति थोरै खाएर खान थोरै अझै।
अब सक्दिनँ अब त, मिठो रहेछ रेसिपी।
मम्मीलाई ससेज दिनु है बुढो।
अनि त्यो त एकैछिनमा बनाएछ त अन्त।
एकैछिनमा काठमाडौँ अगाडि गरिराखेको थियो नि त, त्यही भएर हो।
मेमुलाई तपाईँ
थोरै हाल।
देऊ त अब के भन्छ, नाइ भन्नै नसक्ने खाना चाहिँ म लु भयो।
त्यो खुर्सानी पनि ल्याइदिनु।
अब त्यो त सक्दिनँ म, त्यो त सक्दिनँ।
खाँदैन खाँदैन फेरि खाँदैन।
अब अहिले म फाल्छु।
थोरै थोरै खाना।
लु भयो भयो।
त्यो खुर्सानी पनि ल्याइदिनु।
खुर्सानी चाहिँ हो, त्यो खुर्सानी गरेर टन्नै अझै रुच्यो कि मलाई।
त्यो सानो मात्रै भए त हामीलाई मिठो लाग्दैन थियो।
म थपी थपी खाएँ चिन्ता भए।
लिनु ल्याउँ, लिन आउँथ्यो नि है, म त्यहाँ राखेको भए।
भयो,
त्यताबाट हुन्छ।
हामी चाहिँ यहाँ पुरा मुकबाङ भिडियो चलिरहेको छ कि।
यसलाई ससेज पनि हालिदिनु,
दुई तिनवटा ल्याउ त। ल भयो ल, आमामा दुई तिनवटा भनेको त दह्रो हालिदियो त हौ।
मम्मीलाई पनि लगिदिनु।
भयो ए ल भयो,
यस्तो के साल्ट बे के के छ नि।
खतरा मेजबान भयो त आज त।
यसरी पो गर्छ, नुन छर्ने क्या, नुन छर्दैन यसरी।
यस्तो गरेर। तर ससेज नरम हुँदो रहेछ, यसो हामी त बाहिरै गर्थ्यौँ नि त,
ससेज बोइल गऱ्यो भने नरम हुन्छ कि, अन्त डाइरेक्ट गर्दाखेरि खक्रक्क हुन्छ कि, त्यही भएर म त बच्चाहरूले खान मान्दैन नि त खक्रक्क, अनि बोइल गरेर अनि
मिलेन हामीले सिँगै हालिदिने यत्तिकै के ककरक्क न ककरक्क हुन्छ।
सिँगै हाल्यो भने बोइल गरेर हाल्यो भने नरम हुन्छ खानलाई।
छोरा खाएन कि म लाज आमा।
कस्तोमा
तर यो खुर्सानी कस्तो रुचाउने कि।
ऊ त बन्द गरेर बिर्कोमा बिर्को लगाएर खानु त बिर्को खै।
बिर्को लाएर राख, भरे खाना हुन्छ फेरि। तिम्रो चोको पाइ पनि छ, तर भरे खाऊ ल, अहिले त फेरि खाँदैन।
अब भोलि खाने है, भोलि।
तैँले खोइ थप्नु,
थप्छु अब।
त्यहाँ भएको खाइसक्नु।
मम्मीले पुग्यो कि मम्मीले पुग्नु, मलाई पुग्यो।
मम्मी पुग्यो खाना?
प्लेटै लगिसक्नु भयो क्या?
होइन, ससे खाँदैछ।
ए, मलाई खनाइदिनु न त, मै खनाउँछु त, बिजी हो। अलिअलि
त्यो भयो नि खाना खाइहाल्छ।
खाँदा खाने सबै खाना खाएर
त्यस्तो कर्के हान्ने हो त।
तैँले खुर्सानीले बेसी रुचाउने कि है?
खाँदा रुचाउँछ जस्तो मलाई।
मम्मी साहबले अझ डेली एउटा खुर्सानी खाने भए खुर्सानी खाँदैन थियो, डल्ले खुर्सानी खाने भएर।
हो र?
जाऊ न तिमी।
आऊ।
ल पानी खेर खाँदै छोरो।
ए ल ल, बाबाले गरिदिनुहुन्छ। पर्दैन पर्दैन, बाबाले गरिदिनुहुन्छ। तिमीले काम खाएको छैन, पानी खेर फाल्छौ। शनिबार शनिबार चाहिँ जहिले शनि
पानी सर्टेज छ? पानी सर्टेज छ?
छैन सरी त, त्यो पनि पानी खेर फाल्नु हुँदैन भनेर सिकाउने गरेको कि, त्यही भएर। तान ढोका थुन नि छोरो, टोइलेट ढोका, हामी खाँदैछौँ, जाऊ जाऊ भित्र जाऊ।
केही हुन्न।
अँ आउँछ, खानेकुरा भाटामा खुर्सानी आउँछ गर्मी महिनामा।
त्यहाँ आउनु बाबा गरिदिन्छ।
अनि रमेश तिमी चाहिँ केही नखाने?
ऊ गएर त्यहाँ भन्छु, मोमो खान्छ।
खान्छ।
ए हो र?
उसलाई मन पर्दैन कि, अँ त्यस्तो मन पर्दैन कि।
फेभरेट हो क्या?
म नखाने 15 मिनट दिन्छ।
अनि खाइरहेको छु अनि त्यहाँ त च्वास्स छ त नि।
होइन, टाइम लगाइदिन्छ क्या।
ए
15 मिनट जति कुर्नु पर्छ, हामी त 10 मिनट खाएर फर्किरहनु पर्ने हुन्छ।
डेलिभरी गरिदिँदैन,
गरिदिन्छ, त्यहाँ फोहोर मात्रै हो त्यो के हो।
ढोका क्लोज गर, कुकुर लाउ। म त क्यामेरामा हेरेकै छैन, क्यामेरामा हेरेकै छैन।
यहाँको त कस्तो राम्रो आयो है।
यताको लाइट भएको नि हो,
हो, यहीँ बना तपाईँले मुकबाङ भिडियो।
त्यसरी बनेर बनाउन आउँदैन, मलाई लाज लाग्छ।
के को लाज हो, मलाई पनि लाज लाग्छ।
मुकबाङ भिडियो नि अब त्यो मान्छेहरूले चाहिँ यति यति बनाएको हुन्छ नि, त्यत्रो खायो भने त म त कत्रो हुन्छ त। यहाँ दुःख गरेर बिहान बिहान निन्द्रा छोडेर हिँड्न थालेको छु।
थोत्रो खाने नि तर त घटाइछ शरीर यसरी। म त 65।
पहिलाभन्दा अलिक घटाएको छु।
पानी देऊ न फेरि मलाई त।
तेरो त हाइट छ नि त नि,
छाड भएर के गर्नु, ड्याडीले मलाई अस्ति तल डल्लो दिनु थालेपछि भन्नु
तर पहिलाभन्दा चाहिँ मोटाएको हो तेरो ज्यान त।
बाटोमा उता के गर्नु लैजाऊ, यो बाटोमा नराख।
कत्रो भइरहेछ, 15 किलो मोटाएको। अनि हो मुट्टी दिनु थाहा छ,
सुन्नु, पानीको बोतल टेबलमा राख।
पहिलाभन्दा चाहिँ हेर्न पाखुरा हेर्न त्यहाँ
कत्रो छ पेट देखिन्छ नि बेहोस हुन्छ जस्तो।
त्यो प्यान्ट लाउँदाखेरि त्यो यस्तो के तिख्रा भाग देखिने भएर
त्यही भएर म त ओभर साइज लुगा जुन पनि वर्ल्याङ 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 लाएर हिँड्ने हो।
त्यसो लाग्यो भने तेरो अनुहार सानो छ नि त, त्यति मोटो देख्दैन।
अनि प्यान्ट पनि भर्ल्याङ भर्ल्याङ लाउने हो। त्यही भएर छैन छैन भन्छ, टाइट लगायो भने चाहिँ फेरि।
मेरो चाहिँ मोटायो भने ज्यान नमोटायो भने अनुहार मोटाउँछ नि त, अनि जस्तो कपडा लगायो भने मोटे नै देख्छु कि म त।
मेरो त्यो घाँटीदेखि माथि चाहिँ छैन नि त।
अँ पहिला त्यो गाला त कस्तो थियो त है, त्यो
ल
तपाईँ त्यहाँ हिँड्दाखेरि थर्केको थिइनस्, त्यो हामी
लगाउनु त।
यो खर्सानी गर्नुपर्छ होला है।
रानीबारीभरि घुम्दा,
हजुर त्यो त बिग्रिसक्यो होला।
यो छैन होला।
के अरे रानीबारीभरि हामी डुल्दाखेरि के त यो मेरो थाई र यो गाला बुक्ले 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 हल्लिएको म कहिले बिर्सिनँ।
अँ
त्यतिखेर पनि थियो 57 किलो, पछि हो घटेको।
योगा गरेर अलिक घट्यो होइन र?
2 वर्ष योगा। अनि त्यो के त
त्यो भए म त्यहीँ सिकेको अलिअलि याद गर्थ्यो।
त्यो मेनुकासँग 2 राउन्ड स्वयम्भू लगाएर अनि योगा गर्थ्यो नि त।
योगा
कहाँ छ हौ त्यो आजकल?
मेरो यतै विवाह छ, म मेरो जस्तो बिहा
म त बिर्सेँ त्यसको अनुहार कस्तो छ भनेर।
मैले त
यो राख, यो चाख्दै के झन् फ्रिजमा राखेको छ।
ए हुँदैन, त्यो पहिला कतिको यहाँ हाल्नु, मलाई म चाखेको छु। फ्रिजमा फ्रिजमा राखेको, फ्रिजमा राखेको बिग्रिँदैन।
अरे
यो त तपाईँले उताबाट ल्याएन कहिले?
रेस्टुरेन्टबाट किनेर ल्याए।
कहाँबाट रेस्टुरेन्टमा?
त्यो उबाट नानुचौबाट शेर्पाहरूकोबाट चाहँदै
ए शेर्पाहरूको। खाँदैन त्यसले।
ला
छैन कि यो त हाम्रै ठिक छ है।
यो त मिठो छैन, के बनाएको थियो?
यसमा सोप हालेको, सोपको गन्ध।
यो त मिठो छैन हौ।
त्यो मैले बनाएकोमा हल्का टमाटर सस हालेर लेदो बनाएर खाए पनि मिठो हुन्छ।
बाबा, त्यहाँ कति
यो पनि ठुलो भयो मलाई
ल हाम्रो मुकबाङ भिडियो चाहिँ सकियो।
यो मिठो हुन्छ लाग्छ।
कति सानो जम्बी छ,
बाँकी त्यो बिरामी जति दिएको।
अब छैन, राम्रो राम्रो देखेको छ।
जम्बी।
ससो खाने सुमेश।
अब झन् म चाहिँ यहाँ अलिक डाइटिङ गरौँ भनेको केटी, म त असल सक्दै सक्दिनँ हौ।
डाइटिङ होइन, दिउँसो खाँदा हुन्छ कि दिउँसो चाहिँ धेरै धेरै
बेलुका नि खाँदैन नि त, हामी 6 बजी पछाडि खाँदैनौँ है।
म पनि खाँदिनँ, खानु त म त बिहान खाना अनि दिउँसोको यतिखेर खान्छ, 4 बजीतिर खान्छु।
अनि त्यो कुखुरा बाहिर राखेर होला कि फेरि हिँड्दा ओर्दा खान्छु नि त।
त्यो बाहिर हो, त्यो चाहिँ हो।
बाई बाई गर्न त खाइसक्नु ए।
पख्न भ्याएकै छैन
रमेशलाई पनि धेरै धेरै धन्यवाद हेल्प गरेकोमा।
हेल्प गरेकोमा। भयो, बाई बाई गर्नु छ।
ल Bye bye. अब के भन्नु, मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।